उता फर्किनु त।
हाई।
हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते, सेवा सेवारो। आज चाहिँ हामी साथीहरू यो के हो लट्टेको ऊ चाहिँ उखालिदिनु पर्यो साथीहरू। यो लट्टे खानै मान्दैन, मेरो भदैनीलाई मन पर्दैन अरे। अनि अब नखाने भदैनीले भएपछि फुपू किन खाने, उखालिदिने हो साथीहरू। अब उखाल्ने त चाहिँ म चाहिँ बोडी टिप्छु ल। यो बोडी चाहिँ कतिचोटि टिपिसकेँ हेर्नु न साथीहरू, कति धेरै छ, टिपेर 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 सब साथीभाइहरूलाई बाँडिसके हो। छर छिमेकी साथीभाइ आफ्नो आफन्त सबैलाई दिइसक्यो। तैपनि कति धेरै छ, माथि माथि छ। अब चाहिँ म त बाल्टी ल्याएर चढ्नु पर्यो माथि माथि।
हाइट कम हुनुको नतिजा।
के गर्नु, बाल्टी बाल्टी माथि चढ्ने हो अब। बाल्टी माथि चढेर टिप्ने हो। त्यो चाहिँ गरेर त्यहाँको मल, उयो मल मजाले हालिदिनुपर्छ। अनि चाहिँ खुर्सानी त खुर्सानी नै खान्छस्, अब खुर्सानी नै रोपिदिनु पर्यो तँलाई मनपर्ने कुरै। आज त साथीहरू फुपू भदैनी बाहिर बजार गएको, यस्तो गर्मी होइन बाफ्रे, बाहिर घाम कति साह्रो लागेको हो नि। आएर हतार हतार पसिना सरी भयो, अनि नुहाएर बल्ल शीतलमा काम गर्नु चढियो माथि। घाम चाहिँ कति चाहिँ हो, बजार पनि हिँड्नु नसकिने, नगए पनि नहुने। भाँडा पल्टाइदिनुहोस् त हौ, तैँले त कति बलियो हो न।
होइन, यो तानेको भाँडै आयो त।
राम बलियो नबलियो रहेछस् त नि।
त्यसै म ज्वाइँ पाल्छु भन्छु।
हो त पाल्ने रहेछस् हौ, खतरा ज्वाइँ पाल्ने रहेछस्, बलियो रहेछ हौ यो त। भाँडा त बङ्गरङ्गै पो पारिस् त।
उयो हेर्नु न,
आमामा के साह्रो ठुलो चरा नि त्यो, अर्को छ नि नानी त्यस्तो माटो कोट्याउनु। भाँडै उचालिस्, आमामा तँलाई झन् जरा रहेछ,
त्यही हो त नि, नउयो
भाँडै उचालिस् नानी, नगर
ऊ यसो गर भने उयो गर्नु पर्दैन क्या,
त्यस्तो धेरै बल नगर, त्यो ढाँड सड्किन्छ है,
यसो गर भने कोटाइराख्नु पर्दैन।
त्यो ढाँड सड्किन्छ है, धेरै बल नगर है। बलियो न बलियो छिन् मेरी भदैनी, ढाँड सड्काउँछिन् फेरि डर लाग्छ।
ओ जरा गाडेको छ अनि
यो लट्टेको त यस्तै हुन्छ हौ, जरा साह्रै ठुलो ठुलो हुन्छ। मलाई चाहिँ यस्तो हरियो बोडी चाहिँ फेरि हरियो काँक्रा गरम गरम भने जस्तै हरियो बोडी गरम गरम
कराम कराम हो के को।
करम करम, हरियो बोडी करम करम, कस्तो मिठो लाग्छ हौ।
म त अर्को खालको बोडी मात्रै
हरियो बोडी करम करम,
अनि यसमा त अनि अर्को बिरुवा पलाउनु दिन्छ त्यस्तो जरा।
पुरा जरा छ। जरा देखाइदियो त नानी, जरा त
जय बजरङ्ग बली।
जय हनुमान, कत्रो जरा हुने रहेछ हौ। आमामामामा, हाम्रो तिते करेला पनि उ यहाँ नानी टिपिदिए त बरु।
त्यो करेला
झिम्काइदेऊ नै परेली तिते करेली
दामी हुन्छ। यसलाई पोलेर कि उसिनेर अन्त यसको भित्रको फ्यालो गुदीहरू अनि मरमसला हालेर नभए अचार सचार हालेर ओहो यति भात जान्छ कि यति भात जान्छ कि त्यसै मोटाएको हो म।
दामी होइन। ल हेर्नुहोस् त साथीहरू, तरकारी तरकारी तरकारी, यहाँनिर बोडीहरू अझै झुन्डिरहेछ हौ, तन्द्रङ तन्द्रङ गरेर। यति टिपे, अब धेर नटिप्ने फुपू भदैनीलाई, अब एकछिन भन्टा पनि टिप्ने हो। यहाँ डल्ले खोर्सानी यस्तै यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ छ सिजना जातको टमाटर यसरी फल्दैछ। अनि यो खोर्सानीहरू पनि फल्दैछ है। अनि यो चुचे करेला चाहिँ फलेको छैन, खै के भएको नि। यो ड्रम उतापट्टि थियो, हामीले सारेर यहाँ ल्यायौँ, मर्ने गरेर बोकेर भदैनी र मैले अगाडिको भिडियोको चोटि हो। अनि मल पनि यहाँनिर हामीले बनाएको छौँ, अगाडिको भिडियोमा छ साथीहरू मल बनाएको। अनि यहाँनिर काँक्रा पनि टिप्यौँ हामीले, अगाडिको भिडियोमा छ। फेरि पनि यत्रो यत्रो चिचिला लागिरहेको छ। चिचिला त थुप्रो रहेछ हौ। म सानोमा यस्तै चिचिलाहरू मात्रै खान्थेँ हो साथीहरू, सानोको याद आयो। तर पनि टिप्दिनँ म, पाप लाग्छ यति सानो टिप्दाखेरि। यहाँनिर भन्टाहरू छिप्पेर यहाँ यस्तो भइसकेछ। नानी भन्टा टिप्नुपर्छ आज। यस्तै छ कौसी खेती मेरो, पुरा कौसी खेती। दह्रो हानिस् त झाटिस् त।
राइटको छोरी हो नि त, राइटको छोरी।
भन्टा टिप्ने हो साथीहरू। अब भन्टा फेरि पक्का लडिजाने हो कि के हो तरकारी मेरो। पुक्लुक्कै ढले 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 गऱ्यो भने त कस्तो राम्रो छ यो डल्लो खालको भन्टा, एकदम मिठो खालको छ है यो चाहिँ। अर्को लामो खालको भन्दा यो चाहिँ मिठो मिठो भन्टा, मिठो हुने रहेछ। हेर्नुहोस् न एकदम पर्पल कलरको। वा यस्तो मिठो अर्ग्यानिक आजको हाम्रो तरकारी यति। अब चाहिँ म साथीहरू अन्डा, मेरो लोकल कुखुराको अन्डा निकाल्छु है। कति चाहिँ हुँदो रहेछ, लड्छ सर पछाडि ठोकिन्छ है। मेरो लोकल कुखुराको अन्डा हेर न, कुखुराहरू आमा आमा बिचराहरू माटो खेल्दैछ, माटो खेल्नु दिँदेको हो। ए बिचरा फोहोर बनाइसकेछ, अन्डा पनि फोहोर बनाएछ। अन्डा हो अन्डा, यस्तो सुली अन्डा, यस्तो फोहोर अन्डा। तर यो चाहिँ एकदम डेन्जर भिटामिन हुन्छ नि फेरि।
पौष्टिक भिटामिन।
यस्तो
हाम्रो भाले, आइ भाले
भाले वहाँनिर त्यसको बुढीहरू भाग्यो डराएर।
अन्डा देखाइदिनु, लोकल अन्डा।
कति दाना भएछ, कति दाना फुलेछ एकछिन म गर्छु ल। 2 4 6 8 9वटा, 9 दाना, 9 दाना दिनको दुईवटा पार्छ। अनि के त 2 4 6 8 9 भनेपछि 1 दिन 2 दिन 3 दिन 4 दिन। आज एउटाले पारेन रहेछ है क्या है। यहाँ चाहिँ हाम्रो गाईको मल छ है साथीहरू। माटो अब तयार पारिसक्यो। यहाँ अब मल आधी जति लगान गाईको मल है यो, अर्ग्यानिक गाईको मल। ल हाम्रो चाहिँ माटो रेडी भयो कि। अनि यहाँनिर डल्ले खोर्सानीको बिरुवा रोपेको थिएँ हो। खोर्सानी त्यति राम्रो त्यहाँ सप्रेन, खै के भयो कोनि। अनि अब यतापट्टि चाहिँ सार्नु पर्यो, अलिक घाम नभेटेर हो कि के हो, त्यति राम्रो भएन। अनि यहाँनिर यतापट्टि सार्नु पर्यो। जराको माटो चाहिँ नझारिकन रोपे नानी। त्यहाँ चाहिँ त घामले नभेटेर होला क्या, त्यति राम्रो बिरुवै सप्रेन।
फुल फुल्दो रहेछ।
यो
साह्रो मनपर्छ होइन तँलाई खोर्सानी?
ए खोर्सानी बिना त भात रुच्दैन, खोर्सानी बिना म बाँच्न सक्दिनँ।
हो त्यही भएर अब रोप्दा नि तिन तिनवटाको लाइन गर्न नानी। हो त्यतिकोमा खोर्सानी बिना जिन्दगी चल्दैन भन्छन्। अब खोर्सानी रोपोस् त अब यसैले खाने हो, धेरै खोर्सानी। यसले खोर्सानी खाएको देखेर म डर लाग्छ, कम्ता पो डेन्जर खान्छ र। खोर्सानी हो खोर्सानी। यहाँ पोहोर पनि मजाले भएको थियो, यसपालि उतापट्टि रोप्दा त त्यति राम्रै भएन हौ। अब यहाँ रोपेपछि अब चाहिँ मजाले हुन्छ होला।
हेरौँ मैले रोपेको खोर्सानी कतिको हुँदो रहेछ।
अब यहाँ भएको फर्सी चाहिँ हामी उखालिदिँदैछौँ। फर्सी अगाडिको भिडियोमा हामीले टिपेको फर्सी पनि थियो, अब नराख्नु पर्यो। यहाँनिर चाहिँ हामी साग रोपिदिन्छौँ है, साग छरिदिन्छौँ।
यो त बोट त कस्तो राम्रो छ नि।
अन्त नि अझै फल्ने जस्तो छ, तै पनि हामीले चाहिँ निकालिदियौँ है साथीहरू। यो देखा त चिची, अन्त नि चिचिला
कति धेरै चिचिला लागेको रहेछ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
आठवटा चिचिला लागेको हेर न, हामीले निकालिदियौँ साथीहरू।
आठवटा।
पाप लाग्ने हो कि क्या हो
उयो एउटा हाने खानुपर्छ।
फर्सीको मुन्टा एउटा भए पनि नछोड्ने भन्छन्, अब खाने अरे एउटा भए पनि। हामी चाहिँ अब यो साग चाइनिज साग है पोक्छे छरिदिँदैछौँ। धेरै बाक्लो हुन्छ नानी त्यो, ऊ नगर, पातलो छर्नुपर्छ त। न त्यसरी होइन, हल्का माथिबाट एक लेयर हल्लाइदिए, यसो यसो हातले हल्लाइदिए अनि हुन्छ। अनि जालीले छोपिदिनुपर्छ, नभए चराले फेरि भुतभुत गर्छ। हो त्यसरी ट्यान टराङ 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 थाकेर बिचरा भद्रक्कै भयो मेरो भदैनी। ल हस् त साथीहरू, अब त्यहाँ चाहिँ जालीले छोपिदिनुपर्छ हो। आजलाई भिडियो यति नै, बाई बाई साथीहरू। मेरो भदैनी थाकेर बिचरा। अनि